हेलो हेलो, गुड मर्निङ, नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो आजको नयाँ भिडियोमा। मेरो नाम हो रेणुका राई अनि म चाहिँ खोटाङबाट हो साथीहरू है। अनि बिहान कति भइसकेछ, 6 बज्न लागेछ। म चाहिँ यहाँनिर बारीमा आउँदैछु त भैँसीहरू चुट्यो कि भनेर हतार आएको क्या, हतार अरे यस बेला हेर्नु न, आँखा सुनेर धेर सुतेर होला, आँखा सुनेर मर्ने बेला भइरह, यस्तो टन्टन्ने आँसु सुनेछ। अनि भैँसीहरू चुट्यो कि भनेर आएको। अब त्यहाँ सार्नुपर्ने हुन्छ, अनि झोरसोर अलिअलि टिपन टापन गर्नुपर्ने हुन्छ। हात ढुट्टो भएर यस्तो भएको चाहिँ, अनि हालत यस्तो छ, लुङ्गी यस्तरी उठाएर हिँड्नुपर्ने हुन्छ, सबै कुरै कुरो छ नि त साथीहरू, त्यस्तै छ। अनि पानी पनि पर्नु छोड्यो क्या साथीहरू आज यता चाहिँ होइन, धेरै भयो पानी नपरेको भन्दाखेरि हिजो अस्तिको दिन चाहिँ अलिअलि अलिअलि मात्रै पऱ्यो, अनि पानी नै पर्नु छोड्यो। यस्तो छ मौसमहरू चाहिँ हाम्रोतिर, कुल छ एकदम, जे होस् कुल छ। अनि बिउबारी भन्नुहुन्छ भने एकदम झोरघारी छ, कहिले गोडिसक्नु अनि कहिले रोप्नु। ओ my God, कहिले गोडिसकेर यस्तो झोरघारी, कहिले रोप्नु। बिउ पनि मसिनो छ, भुसु भुसुको, यति मसिनो बिउ। अब यो खेतालाहरू रोप्नु पनि मान्दैन, कराउँछन्, किन मसिनो नफालेको भन्छन्, सबै मसिनै छ होइन। यो चाहिँ अलिकति राम्रो भनेको बिउ हो, नत्र मासतिर त सब मसिनो छ। मलाई कराउँछन् अब खेतालोहरूले, कस्तो खालको बिउ यो भन्छन् होइन। तर यो अस्ति झोर मार्दै झरेको, अहिले उम्रिन लागिसकेको छ। अब यहाँ छिटै एक दुई दिनभित्रमा त्यहाँ गरिसकेर जोताएर बाजो जोतेपछि चाहिँ त्यो झोर मर्छ क्या यिनीहरू। यस्तोहरू उहिले पलाइसकेको छ, बाबा के अरे मार्दै तल झारिसकेको, फेरि उहिले यस्तो भइसकेको छ। ओ my God, नसकिने हो। भैँसी सार्नु सक्छु कि सक्दिनँ मैले चाहिँ। यहाँबाट अलिकति कालो मार्नु भनेर यहाँबाट आएको, डो एकछिन तलतिर भैँसी सार्ने आउने। अनि याङ्की, यो कुकुर त त्यहाँबाट छ। याङ्की, यो बिमारी हुँदैछ कि के हुँदैछ भने यिनीहरू घरमा खाना नि खाँदैन। हाम्रो कुकुरहरू आजभोलि के भएको छ भने साथीहरू, खाना नि खाँदैन, घर नि बस्नु छोडे, के हुन थालेको छन् कुनि साथीहरू। याङ्की, ए यो हाम्रो त होइन, यो तलबाट दिदीहरूको कुकुर आएर हाम्रै घरमा बसेको। उता उता घर पर, घर जा, घर जा, घर जा, खो लट्ठी, खो लट्ठी, घर जा, घर जा, नजिस्के, घर जा, घर जा, घर जा, घर जा। भैँसीहरू सारिसकेँ साथीहरू मैले। घारीमा भैँसी पनि हराउने घारी भनेपछि कस्तो होला। अब यो जोत्ने बेला भएको है। अब यिनीहरू अलिअलि हाते झार गर्नुपर्छ है। भैँसीहरूले यति मात्रै कुच्यायो है, यता बिचबिचमा गयो अलिकति झारहरू उखेल्ने। भैँसीहरू चर्दैछ, यिनीहरूले मार्छ दिउँसोसम्ममा, अनि फेरि भरे सार्ने। त्यसो गर्दै गर्दै माडिसकेपछि जोत्नुपर्ने हुन्छ साथीहरू। मैले चाहिँ बिहान सुँगुरहरूलाई चारो सारो पनि केही नदिइआएको क्या, चिया सिया पनि खाइएन। म खासै चिया त खान त खाँदिनँ, कहिलेकाहीँ खान्छु, नत्र चिया त खाँदिनँ, तैपनि केही पनि नखाई आएको। एकछिन अब झोर टिपन टापन पार्ने हो। अनि चारो लिएर जानुपर्ने हुन्छ त्यहाँ पिँडालु घारी मेरो, त्यो मैले रोपेको पिँडालु हो चारोको लागि नै। मेरो हातको बिजोग। पन्जा लाउँदिनँ त्यस्तै, फेरि पन्जा लाउनु त्यो अप्ठ्यारो लाग्छ भन्दा नि उसले बिर्सिहाल्छु, कुदिहाल्छु, हिँडिहाल्छु, पन्जाहरू कहाँ राखेको हुन्छ। अहिले यहाँ नि हात काटेको छ ढोरले, यस्तो भएको छ हातको बिजोग हेर्नु।
के गर्नु तपाईँहरूले त मेरो हात देखेर मैले छोएको खाना नि घिनाउनुहुन्छ होला। भैँसीहरूले पनि घाँसै खान छोडो, वाक्क दिक्क ब्याक्क भएछ। लुङ्गी सुङ्गी पनि अलिकति दाम्चा लानु पऱ्यो भनेको म लादिनँ साथीहरू, अल्छी लागेछ। 8 बज्नु लागेछ। घर वरिपरिकै दाम्चाहरू चापचिप काटेर पकाउनु पर्ने हुन्छ। मौसम चाहिँ यस्तो छ। यहाँ तल अरुण र बाजे पनि घाँस काट्नु हुँदैछ। हाम्रोतिर त साथीहरू यता सानो सानो भाइहरू पनि घाँस काट्छ त। सहर बजारमा हो भनेदेखि यत्र यत्र तन्नेर तरुनीहरूलाई होइन, ए माम खाऊ बाबु नानी खाऊ खाऊ भनेर फकाउँदै मुखमा भात कोच्नुपर्ने हुन्छ। यतातिर त फेरि घाँस काट्छन् हो, ज्यानले भ्याइ घाँस काट्दैछ यसले। देख्नुभयो साथीहरू, जम्मा जम्मी यो भाइ कति वर्ष, 9 वर्ष भयो होला। बाजे नाति बाजे मिलेर घाँस काट्नु हुँदैछ। देख्नुभयो साथीहरू, चाहिँ हाम्रो छिमेकी काकाहरूको घर, उहाँहरूको घर वरिपरि चाहिँ हाम्रो बारी छ। अनि काम गर्न आउनुपर्ने हुन्छ। चल्दिएको साथीहरू बल। ल यत्रो मैले काम गरिसकेँ, यत्रो झोर मोर टिपिसकेँ, मडाक मुडुक पारिसकेँ। म अझै निन्द्रैमा रहेछु, निन्द्रैमा काम गरिहिँदो रहेछु। हाई आएको आइछ। यी अस्ति अस्ति उयो गरेको मैले झोर पलाएर। हो my God, यो बारीहरू देखेर मलाई त खुट्टा गलेर आउँछ, पाउनारी गलेर आउँछ। तर काम गर्नुपर्ने हुन्छ, के गर्नु, नगरी पनि भएन। सुँगुरलाई चारो नै हालेको छैन आज त। रेणुका कता मुन्टिएछ, चारो नै दिँदैन त भन्दै होला। साथीहरू ल है त, म घर पुगेपछि भेटौँला। अहिले एकछिनलाई छुट्यौँ, मलाई हिँड्न नि गाह्रो भयो। उकाली छ नि त ऊ माथिसम्म, सेतो पोलसम्म। सुँगुरहरूलाई चारो लगाइयो। पुलपुलिरहेको छ साथीहरू हाम्रोमा चाहिँ यस्तो खालको। यो चाहिँ बाख्राको पाठाहरूले नभेट्ने अलिक अग्लो भएर मुनि मुनि चाहिँ खाइसक्यो पात, यहाँ माथि चाहिँ नभए। है कुन खाले बास्दैछ त यो? कुखुराहरू पनि हक छ र नै खोल्न पनि खासै धेर त छैन को, हक छन् र नै। ऊ ओथाएर बसेको पोथीको अन्डाहरू हेर न, चारपट्टि यसरी चारपट्टि छडाएको छ, यसरी पनि झार्छ त नि। नि मुन्टा थोरै छैन हेर्नु साथीहरू। आमामा हाम्रोमा त मेरोमा अहिलेको साल त सधैँ हुन्छ, तर अहिलेको साल बेसी नै भयो मुन्टा। तलतिर छ, पल्लो पाखैभरि छ मुन्टा त बाबा कति हो कति साथीहरू। अलिकति मुन्टा नै टिप्नु पर्ने हुन्छ, तरकारी खानुपर्ने हुन्छ। हरियो हरियो फ्रेस टक टक मुन्टा चुडाएर फ्रेस होइन। ओहो हा अब खोलेको होइन, यहाँ खाटमा आएर हग्छ पो त यिनीहरू त। हा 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 खाटमा टेबलमा हग्छन् म त यिनीहरू। मुन्टा चाहिँ हिँडेको साथीहरू, आज त गाडी पनि झरेछ, बर्खामा गाडी चल्दैन आज त, हरन बजाउँदैछ माथि। गाउँघरमा त कम त गाह्रो साथीहरू हिँड्नु डुल्नु पनि। नि बुवा अमिलो अमिलो थोरै छैन साथीहरू, अमिलो त एउटा टिपेर लानुपर्छ कि क्या हो, च्वास्स खानालाई च्वास्स। काँक्रा फल्दैछ साथीहरू, मेरो काँक्रा फल्दैछ। काँक्राहरू फल्दैछन् छन्। अरूहरूको सबै काँक्रा खाइसक्यो, मेरो चाहिँ भर्खर फुल्दैछ फल्दैछ। यहाँ करेला पनि फल्नु खोज्दैछ, फल्नु फल्नु खोज्दैछ। तिते करेला पनि सानो सानो। म चाहिँ खासमा किन आएको भने गफ छाड्नु आएको होइन, खोर्सानी टिप्न आएको। ए खोर्सानी गाडी पनि गोडेको छैन राम राम। अस्ति एक लट गोडेको, फेरि झारपलाई सुँगुरलाई चाहिँ चारो लगाएको चित्तै बुझाएको छैन होला कि, त्यसलाई अब भाटो लाउनु बाँकी छ। चारो त लगाइसकियो त, बाँकी के रहन्छ भाटो। हे तेरो फेरि म ल झन्डै भाँच्यो।
खुर्सानी पनि खोइ गोडेको पनि छैन, झोरघारीभित्र टिप्नु खानु मात्रै जान्दछु। मेन त म आजभोलि यहाँ मै हो बसेको, सबै बेसीतिर। एउटा अमिलो टिप्लानु पर्ला। चट्टै भात खानलाई अमिलो टक्कै थोरै छैन अमिलो। मुन्टा थोरै भयो है बाटोमा लटर पटर भएर है। मुन्टा टिप्ने ढङ्ग पनि छैन। राम राम, मुन्टा थोरै छैन, भुइँ छोएर काटेर फाल्न नि माया लाग्छ। के गर्नु हो, यस्तै छ जिन्दगीहरू। ए मुन्टा यति टिपे, अब यसमा आलु मिसाउनु पर्ने हुन्छ। अनि खाइदिनु पर्ने, दाल साल पकाइन्न। यो भालेले यो ओथारो बस्दै गरेको पोथीहरूलाई दुःख दिएर गाह्रो छ, गाह्रो छ। घर हेऱ्यो भने मेरो कम्ता बिजोग छैन, भाँडा धोएको छैन, आगो नि बालेको छैन। Oh my God, कम गाह्रो छ त साथीहरू, हेर्नुहोस् त। हो हो, एक्लै जिन्दगी त कस्तै गाह्रो हुन्छ र नै। यति मात्रै ल्याएछु खोर्सानी। साथीहरू, म चाहिँ तरकारी पकाउँदैछु। यहाँ मुन्टा सुन्टा चाहिँ केलाइभरि धोएर अनि आलु भुट्दैछु। थोरै आलुमा मुन्टा मिसाएको मलाई मनपर्छ। त्योभन्दा अगाडि चाहिँ मैले यहाँ चारो पनि पकाइसकेँ सुँगुरलाई। अनि साथीहरू क्या भैँसी चुटेछ, अनि म चाहिँ कुद्दै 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 गएर भैँसी कुदो, यस्तो कुदो कि अनि फेरि बाँधेर आएको। यस्तो सुकुटी खाउँ जस्तो रिस उठ्ने खालको भैँसीहरू हो बेला बेला त। यस्तो फुकेको त्यत्रो घाँसै घाँस छ, उठ्यो। अनि कुद्दा कुद्दा गरेर बाँधेर बल्ल बल्ल अनि आएको, तरकारी पकाउनु लगाएको। खाना चाहिँ पाकिसकेको छ यहाँनिर, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि अहिले चाहिँ मेरो चाहिँ हेर्नु न, किचन यस्तो चिसो हुन्छ कि बर्खा यस्तो चिसो हुन्छ कि राम बिजोग छ त हो। तर यस्तो न धुलो पनि उठ्दैन, एक मजा पनि हुन्छ क्या, धुलो उठ्दैन नि त, नत्र नभएदेखि त यस्तो बडामा पनि यस्तो धुलै धुलो हुन्छ। अहिले चिसो छ, धुलो उठ्दैन, डालै छैन। आखिर त्यहाँनिर ल्याप्पै बस्ने होइन क्यारे होइन। आलु पाक्छ अनि टक्कै मुन्टा हाल्ने हो। खोया त्यो चाहिँ मेरो दाउरा साथीहरू, अरूहरूले सबै खोया मकै छोडाएर उता फाल्छ, म चाहिँ सब पोलिदिन्छु। जे कुरा पनि मैले चाहिँ काममा ल्याइदिन्छु क्या साथीहरू होइन। भात पाकिसक्यो साथीहरू, भात अनि अमिलो, म चाहिँ अमिलो अलिक धेरै खान्छु। अनि दुईवटा अकबरे खोर्सानी टक्कै। अब भात खाने। यो आलु र यो यसरी पकाएको आलुको चाहिँ मैले बोक्रा छिल्दिनँ क्या साथीहरू होइन, ढिला हुन्छ होइन, हतारको बेला भोक लागिरहेको हुन्छ, मजाले धुने हो अनि यसरी नै काट्ने हो, अनि खाँदाखेरि केलाउने हो। अनि अब खाना खाने साथीहरू, यसरी मलाई आलु र मुन्टा पकाएको चाहिँ धेरै मनपर्छ क्या। अनि मैले चाहिँ फेरि यहाँनिर भैँसीलाई खोले पकाइसकेको छु, अलिकति बसाएको छु नि, भैँसीहरूलाई नुन खानु मन लागेको होला, त्यही भएर कहीँ नभएर चुट्टिएको होला भनेर भैँसीलाई नुन पकाइसकेको बसाएको छु। अब यो यत्तिकै भएपछि पाकिहाल्छ, म चाहिँ खाना खाने हो। अब गर्मी त्यस्तै छ, भात त खानु पऱ्यो त।
यो खुट्टा देखेर चाहिँ नघिनाउनु होला, म त घिनाएको छैन साथीहरू होइन। काम हुन्छ नि त, अब एकछिनमा खाना खाएर फेरि चल्दिहाल्नु पर्ने हुन्छ। अनि खुट्टा धोएर आउनु नि त बस्न भएको, म चाहिँ बेलुका मात्रै धुन्छु क्या, सुत्ने बेलामा मात्रै एकदम। अहिले आएर धोएँ, फेरि एकछिनमा चल्दिहाल्नु पर्ने हुन्छ, त्यही भएर। उफ, गोठालो हिँड्यो साथीहरू, गोठालो। खाना खाइयो, आधी घन्टा जति रेस्ट भयो, मानिलियो एक घन्टै भयो होला। अनि फेरि लाग्यो गोठालो। कस्तो घाम लागेको छ, गर्मी भइरहेछ। घाम लागेको छ भने फेरि घाम त त्यस्तो कडावाला चाहिँ लागेको छैन। ल मन्द मन्द नै छ, तर गर्मी बेसी छ क्या साथीहरू। पानी नआएको कति दिन भइसक्यो हो, पानी आउँदैन त भाइ, के भएको हो? कहिले चाहिँ पानी बेसी भएर कहिले चाहिँ पानी नै आउँदैन। म गर्मीले म त पसिना पसिना भएर। ल उमा कुराको जालो पनि दिनै पछि यही बाटो हिँड्छौँ र पनि खै माकुराले चाहिँ कति छिटो जालो बुन्दो रहेछ कुनि। बाख्राहरू त अलिक सानो सानो तलबाट छिर्छन् ठ्याप्पै ठ्याप्पै, माकुराले जालोमा त आफ्नो अनुहार पो पर्छ त। ल बाख्रा लगाएर आएर भैँसीलाई फेरि पानी घाँस दिनुपर्ने हुन्छ हौ गाँठे। कस्तो घाममा त म त कामै नगर्नु भन्छु क्या, काम नगरी हुँदैन। ल एकदम अल्छी छु म, तर अल्छी भनेर बस्नु नि भएन। मेरो चाहिँ खुर्पा चाहिँ यो झार फाट्दा फाट्दा नै साथीहरू सबै भुत्ते भयो सब त्यो त्यसको दाँत झरेर। यसले थोरै फार्यो त साथीहरू बाटो झार। ल छिटो हिँड्न हौ। कोही चाहिँ पारी पुगिसक्छ, कोही चाहिँ यहाँ नै। ल ए ल यता सबै अलिअलि मैले फाडेको थिएँ, हाम्रो कान्छाले सबै फार्नु भएछ, बाटो चिल्लो बनाउनु भएछ, खुसी लागेर आउँछ। बाख्रा पुऱ्याएर फर्किँदै म साथीहरू त्यो पारिपाखामा लगाएको छु। अनि म चाहिँ यहाँ यस्तो भिड छ कि यो चाहिँ सबै डोजरले बाटो खन्दाखेरि, रोड खन्दाखेरिको परिणाम हो। बाटो पनि चाहिने होइन, यस्तो भएको। पानी चिसो छ यहाँको चाहिँ, भन्नुहुन्छ भने यति चिसो पानी छ, तर म खान्न, मलाई खानु मन छैन। धारा यस्तो चिसो छ यहाँको पानी। बाख्राहरू त त्यहाँ पेलेले परेर। ओहो हेर्नु न साथीहरू, आमामा भैँसीको लागि खोले अनि पानी गाँसेर आएको त पानी त आउँदै आउँदैन त फेरि यहाँ। अनि फेरि फर्केर गएर हेरेको त्यहीँनिर चुटेको रहेछ। म त ओहोरदोहोर गर्दा गर्दा साथीहरू मरेँ झन्डै। एकछिन त रिसले आफैले आफैलाई दिदी खोप्नु जस्तो लाग्यो। गाँसेको तल्लोपट्टि चुटेको रहेछ, देखिनँ यो फुटेको आँखाले। फेरि फर्की गएर खोलेहरू चाहिँ तल राखिराखेको छु साथीहरू। अनि फेरि पानी भर्न आएको, भैँसीहरूले पानी भरेर दिनुपर्ने हुन्छ। काम त गाह्रो छ साथीहरू, काम त गाह्रो छ, टाउको फुट्ला जस्तो भएर छ। ओह, भैँसीहरू तल छ, भाँडामा हाँरीमा खोले ल्याएर फेरि पानी गाँस्नु गएर फेरि यता निस्केर पानी थापेर भैँसीलाई पानी दिएर एकछिन झोरमोर उखाल्नु पर्ने हुन्छ। पानी दिएर घाँस दिएर झारसार उखालेर घर जानुपर्ने हुन्छ। बाख्राहरू नि आउँदैछ होला कता। 3 बज्न 15 मिनट बाँकी छ। गिलेन त्यहाँ भर्दैछ साथीहरू, भरिँदैछ। डोकोमा हालेर लानुपर्छ। गिलेन पनि एक गाग्री पानी जाने खालको ठुलो गिलेन छ नि त त्यो साथीहरू। हेर्दा त सानो होला तर झन्डै अलिकतिले एक गाग्री बस्दैन पानी साथीहरू। भैँसीहरूलाई पानी खोले दिइसकेर भाइ आउनुभयो नि माथि सारिदिनु भयो। तल दुईवटा गिलास छ, भरे बेलुका त्यहाँ सारेर जान्छ। 1-2 घन्टा त्यहाँ रेस्ट गर्छ। म चाहिँ फाल्दैछु। यिनीहरूले खाँदैन नि त, यो घाँस पनि खानु छोड्यो। हेर्नु त है, आम्मामा वाक्क भएर क्या घाँस थोरै छैन। अस्ति अस्ति त सुरु सुरुमा त यो ढोडको नि डाख्ला साख्ला हो यस्तो सब खान्थ्यो, अहिले त काटेर थुपारिदिएको नि खाँदैन ऊ। ए यिनीहरू कम त उयो भएको छन्। यहाँ चाहिँ यसरी अलिअलि हलो अड्किन्छ नि त यस्तोमा पछि साथीहरू होइन, त्यही भएर यो अलिअलि यो सानो सानो झोल। हेर न भाइ, सर्पले काचुली फेरेर गएछ यहाँनिर। ओ my God, यहाँ त ठुलै सर्प। ओहो, इस हेरौँ न त, अजिङ्गरै हो कि क्या भाइ। ओह, यहाँदेखि माथितिरसम्म काचुली फेरेर गएको रहेछ। ए ए ओहो, यस्तो झोरहरू यस्तोमा बसी हलो अड्किन्छ क्या साथीहरू। यो अलिअलि टिपन टापन गर्न पायो भने त्यति पुरै ऊ जस्तो होइन, आँगन जस्तै छ होइन, तर अलिअलि लामो लामो फाल्न पायो भने भइजाने। मेरो हालत चाहिँ यस्तो छ, हात भन्नु जाने यस्तो माथि तिखारिएर माथि पुगेछ है। यहाँ मुनि नानी मासु छ, यस्तो दुख्दैन, के गर्नु हो, गाह्रो छ हो, गाह्रो काम नगरी हुन्न, गर्नै पर्ने हुन्छ। म चाहिँ साथीहरू पानी पिउन आएको छु, पुड्यालुको पात बोकेर। यहाँ पानी आउँछ, झोर कोट्याउँदा कोट्याउँदा गरेर पानी पिउन आएको छु। पानी पिदिने हो मैले टक्कैसँगले। Oh my God, त्यो मजाले पानी पिउन सक्यो। अब हात पनि कालो कालो छ के।
भैँसीहरूले भन्दा पनि धेरै पानी पियो मैले। मलाई यो लहराले इरिटेट बनाउँछ। पानी पियो, ढुङ्गामा बसिन्छ आधी घन्टा जति। यस्तो मैला सरी छ कि अलग्गै पानी पिएको। रात पऱ्यो साथीहरू, रात पऱ्यो। भैँसीहरू डिलमा सारेको भए झुन्डेर सुकुटी पो बन्ने उनको नि। रात पऱ्यो, म चाहिँ अब घर जान्छु। यहाँनिर चाहिँ मेरा भारीहरू छन्, खोले खाएनन् यो भैँसीहरूले, लगेर बाख्राहरूलाई दिनुपर्ने हुन्छ। डेक्ची र गिलेन चाहिँ यहीँ पर राखिआउनु पर्ला, घरमा राखिआउँदा राम्रो होला। काकाहरूको घरमा। मेरो यहाँ राखिआउनु पर्यो काका यिनीहरू। भोलि भैँसीलाई पानी दिनुपर्छ घरिघरि। तपाईँहरू घरै बस्नुहुन्छ? हजुर हुन्छ। म घर लागेँ साथीहरू, घर लाग्दैको चल्दैको ल। यो पसिना पुछ्दा पुछ्दा यो सर्ट भन्नुहुन्छ भने तुर्लुप्पै। झम्पललाई यहाँ छिराइदिएपछि कसरी पो अघि छिराएको थियो भाइ। भारी रेडी, भारी रेडी, खोले झम्पल। अब चल्दिनु पर्ने हुन्छ। त्यो गर्मी घर पुगेर नि बाख्रालाई खोलिदिनु पर्ने हुन्छ। अनि सुँगुरलाई चारो गर्दा हात खुट्टा धुँदा झमक्क है त साथीहरू। मेरो आजको भिडियो चाहिँ यहीँ सकिन्छ। एउटा भैँसी त सुतेछ। म अर्को भिडियो लिएर फेरि पक्कै पनि आउने नै छु। यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, बाई बाई। घरिघरि त रेडियो एफएमको आरजे जस्तै बोल्दैछु कि क्या हो म त।